सरकारले गरेका कामको आलोचना हुनु अस्वाभाविक होइन। जनमत पाएको सरकारप्रति आशा भरोसा हुनु र त्यो पुरा नहुँदा आलोचना हुनु स्वाभाविक हो। सरकार जस्तै प्रमुख प्रतिपक्षीले के गर्दैछ, के रचनात्मक काम गर्न सकेको छ, सरकारको काम कारबाहीलाई ध्यान दिएर हेर्न सकेको छ? यति बेला धेरै विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई पनि उत्तिकै प्रश्न उठेका छन्। नेपाल ट्रस्टको जग्गा विवाद, ललिता निवास जग्गा प्रकरणमा विजय गच्छेदारलाई उठाएको प्रश्नमा कंग्रेसको भूमिका कमजोर बनेको आम बुझाइ छ। कंग्रेस सभापति शेरबहादुर देउवा सरकारको छाया अर्थात् सत्तारूढ नेकपाको इसारामा चल्ने गरेको प्रश्न पार्टीभित्रै उठ्ने गरेको छ। त्यो वरिष्ठ नेता रामचन्द्र पौडेलले नै यो प्रश्न उठाएका छन्। किन कंग्रेसले सरकारको काम कारबाहीमा आलोचनात्मक प्रतिवाद गर्न सकेन? किन रचनात्मक भूमिका निर्वाह गरेन? यस्ता प्रश्नको जवाफ खोज्ने प्रयास आजको कार्यक्रममा गरिएको छ। टु the पोइन्टको आजको बहसमा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा सहभागी हुनुहुन्छ। विक्रम सम्वत 2027 साल पुसमा झापाको धुलाबारीमा विश्वप्रकाश शर्माको जन्म भएको हो। झापाबाटै औपचारिक अध्ययन सुरु गर्नुभएका शर्माले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र र इतिहासमा स्नातक गर्नुभयो। विद्यालय अध्ययनकै क्रममा विक्रम सम्वत 2040 सालमा राजनीति थाल्नुभएका शर्मा 2041 सालमा प्रहरी हिरासतमा बस्नुभयो। 2043 सालमा मेची क्याम्पस सभापति बन्नुभएका शर्माले जिल्ला तह हुँदै केन्द्रीय राजनीतिसम्म आइपुग्नु भएको छ। 2057 सालमा नेपाल विद्यार्थी संघको केन्द्रीय सभापति बन्नुभएका शर्मा 2070 सालको संविधान सभा निर्वाचन र 2074 सालको आम निर्वाचनमा झापाबाट पराजित हुनुभयो। 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित शर्मा हाल कंग्रेसको प्रवक्ता हुनुहुन्छ। कंग्रेस रचनात्मक प्रतिपक्ष बन्न नसकेकै हो, भ्रष्टाचार जन्य मुद्दालाई किन जोडतोडका साथ उठाउन सकेन भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस to the point.
To the point सुरु गर्छु। तपाईँले अन्तर्वार्ता दिँदा कति कम्फर्ट फिल गरिराख्नु भएको छ, कति सहज फिल गर्नु भएको छ?
अब त्यस्तो अप्ठ्यारो मान्नुपर्ने भन्दा पनि आफूले जानेको विषयवस्तुसँग सम्बन्धित हुँदै गर्दाखेरि मैले त्यसलाई सहज रूपमा, सरल रूपमा लिनुपर्छ भन्ने छ।
प्रवक्ताको हिसाबले कति सहज मान्न थाल्नु भएको छ?
प्रवक्ता हुनुभन्दा पूर्व पनि म टेलिभिजनहरूमा त बोल्थेँ, रेडियोहरूमा बोल्थेँ, लेख्थेँ।
त्यति बेला तपाईँ त्यति धेरै अनकम्फर्टेबल फिल गर्नुहुन्थेन, आजकल गर्न थाल्नु भएको छ?
होइन, त्यो पनि होइन। यस्तो हो, पहिला बोल्दै गर्दाखेरि केवल विश्वप्रकाश शर्माले बोल्ने हुन्थ्यो। विश्वप्रकाश शर्माले मात्रै बोल्दै गर्दाखेरि कति परिपक्वता राख्थ्यो, राख्दैन थियो, त्यो विश्वप्रकाशबाट सुरु गरेर विश्वप्रकाशमा टुङ्गिन्थ्यो। अहिले बोल्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीको प्रवक्ताले बोल्दैछ भन्ने हिसाबले राख्नुपर्ने परिपक्वता, राख्नुपर्ने मर्यादा, राख्नुपर्ने गाम्भीर्यता, त्यसमा सतर्क हुनुपर्छ।
त्यसको कारणले गर्दाखेरि अलिकति सतर्कता छ भन्ने हो। तर तपाईँलाई मैले 2 वर्ष अगाडि अन्तर्वार्ता गरेको थिएँ, अत्यन्त डिसेन्ट अन्तर्वार्ता, बिहान हेरेको थिएँ मैले आज। त्यो अन्तर्वार्ता त्यति डिसेन्ट अन्तर्वार्ता पनि तपाईँलाई त्यति धेरै प्रिय लाग्यो जस्तो मैले यो 2 वर्षको बिचमा फिल गरिनँ। भनेपछि तपाईँ त्यति बेला पनि प्रवक्ता भएकै हिसाबले मैले अन्तर्वार्ता गरेको थिएँ, अहिले पनि प्रवक्ता हुनुहुन्छ। तर प्रवक्ता हुँदा अथवा एक खालको सत्ताको फिल हुन्छ र त्यसले चाहिँ अप्ठ्यारो पार्दो रहेछ, जवाफ दिनुको निम्ति सकभर प्रश्नसँग जोगियौँ भन्ने फिल हुँदो रहेछ, यो सत्य हो?
बिल्कुल होइन। प्रवक्ता हुनु भनेकै के हो भने धेरै प्रश्नहरूको सामना गर्ने भन्ने हो। मात्रै के हो भने कुन बेला कस्ता विषयवस्तुहरूमा जान प्रवक्ताले सार्वजनिक रूपमा उचित हुन्छ भन्ने त्यो मेरो निजी स्वतन्त्रताको कुरो हुन्छ। कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जुन विषयवस्तुमा मसँग योग्यता छ भनेर बोल्नतर्फ लाग्नुभन्दा मैले ती विषयमा नबोल्नु, मैले ती विषयहरूमा सन्तुलन राख्नु जरुरी हुन्छ। र कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जुन विषयवस्तुहरूमा खरो ढङ्गले प्रश्न आइदियो भने त्यसलाई स्पष्ट गर्नका लागि मलाई अवसर पनि मिल्छ। तर नितान्त रूपमा चाहिँ गुटगत कुरा, नितान्त रूपमा व्यक्तिगत कुरा, व्यक्तिगत आक्षेपका कुरा, यस्ता कुरामा जाने भन्दा सिङ्गो रूपमा नेपाली कांग्रेस पार्टीको प्रतिनिधित्व गर्ने कुरामा मैले ध्यान पुर्याउनुपर्छ।
सामान्यतया सत्तामा बस्नेहरू प्रश्नसँग अप्ठ्यारो मान्ने त स्वाभाविक हो, तर प्रतिपक्ष पनि प्रश्नसँग अप्ठ्यारो मान्नु चाहिँ लोकतन्त्रको निम्ति र जनताको आस्पेक्टबाट हेर्दाखेरि यो दुर्भाग्यपूर्ण नै मान्नुपर्छ। नेपाली कङ्ग्रेसका सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसका समग्र नेताहरूको अहिलेको स्ट्याटस हेऱ्यो भने त्यही एउटा नमिठो परिस्थितिमा छ, त्यसलाई के भन्नुहुन्छ?
अब व्यक्ति कसले के खालको मनोविज्ञान राख्नुहुन्छ भन्ने कुरा व्यक्तिकै आफ्नो शैलीको कुरा भयो, संस्कारको कुरा भयो।
जहाँसम्म विश्व प्रकाश शर्मा व्यक्तिको कुरा छ, उसले कस्तो संस्कारको प्रतिनिधित्व गर्ला त्यो मैले भन्ने कुरो होइन। तर जहाँसम्म नेपाली कांग्रेस पार्टीको प्रवक्ताको कुरा छ, नेपाली कांग्रेस पार्टीको प्रवक्ताले समाजमा उठेका व्यक्तिगत रूपमा आफ्ना बारेमा उठेका आलोचना या नेपाली कांग्रेस पार्टीका बारेमा गरिने आलोचनात्मक टिप्पणीहरूलाई हार्दिकतापूर्वक ग्रहण गर्नुपर्छ। व्यक्तिगत विश्वप्रकाशको छोडौँ, प्रवक्ताका रूपमा मैले यो विषयलाई मेरो जिम्मेवारीको एउटा केन्द्रका रूपमा लिएको छु, लिनुपर्छ।
समग्रमा तपाईँको पार्टीका नेताहरू अहिले प्रतिपक्षले सामान्यतया मिडियाको प्रयोग गर्ने, जनताको आवाजलाई उठाउने, त्यसलाई बोकेर हिँड्ने हुनुपर्छ भन्ने कुरा शाश्वत जस्तै छ लोकतान्त्रिक हिसाबले भन्दाखेरि। तर अहिले तपाईँको दलका नेताहरू पनि सकभर दलका बारेमा प्रश्नको उत्तर दिन चाहँदैनन्। सत्तामा जस्तो जे हालत थियो आजका दिनमा नेपाली कङ्ग्रेसका नेताहरूको हालत त्यही छ। तपाईँ पनि अहिले अन्तर्वार्ता यसो हेर्छु मैले, 2 महिना 3 महिना 4 महिनामा कुनै अन्तर्वार्ता अथवा कुनै टेलिभिजनमा बडो अप्ठ्यारो गरेर गएको देखिएको छ। यसले तपाईँहरूमा भएको हेजिटेसन पुष्टि गर्दैन?
बिल्कुलै गलत। अब व्यक्तिगत रूपमा कुनै नेताले कति मिडियासँग उपलब्ध हुनुहुन्छ उहाँहरूको कुरा भयो। प्रवक्ता मिडियामा प्रशस्तै उपलब्ध हुन्छ। प्रशस्त उपलब्ध हुनुको अर्थ म हप्तै पछि टेलिभिजनहरूमा अन्तर्वार्ता दिन जाने भन्ने बिल्कुल गलत। कुनै पनि इस्यु आउने बित्तिकै कुनै पनि टेलिभिजनकोले जब बाइट लिन चाहने हुन्छ केही विषयमा, त्यो बेला विश्व प्रकाश शर्मा पार्टीको केन्द्रीय कार्यालयमा उपलब्ध हुन्छु। तर जब कसैले भन्नुहुन्छ कि 30 मिनट 25 मिनट लामो अन्तर्वार्ता गरौँ भनेर भन्दा म सरी भन्छु।
ठिक छ,
अन्तर्वार्ता चाहिँ के हो भने ठिक्क ठिक्क मात्रै दिनु राम्रो हो, धेरै अन्तर्वार्ता दिइरहने होइन।
ठिक छ। तपाईँहरूले होइन पार्टीमा पनि प्रेस मिटहरू गरेर पनि दिने गर्नुभएको छ, तर कतिपय इस्युहरू यस्ता हुन्छन् जो चाहिँ वास्तवमै यसरी इन्ट्रेक्सन गरेर पनि गर्नुपर्ने हुन्छ।
हो।
आज तपाईँसँग अझ मैले बढी खुलेर तपाईँले जवाफ दिनुहोस्, बढी इमान्दार जवाफ दिनुहोस्। इमान्दार त दिन्छु नै भन्नुहुन्छ, तर अझ बढी अपेक्षा आज गरिराखेको छु। तपाईँको पार्टीको सन्दर्भमा चाहिँ तपाईँकै पार्टीका शुभेच्छुक मानिने एकजना विश्लेषक हरि शर्माले सत्ता दम्बी छ, प्रतिपक्ष अचेत छ भनेर उहाँले भन्नुभयो। त्यस्तै गरेर नेपाली कङ्ग्रेसको चर्चा, नेपाली कांग्रेस पनि चर्चाको विषय हो र भन्ने मेरै अन्तर्वार्तामा उहाँले त्यो खालको एउटा फ्रस्ट्रेसन व्यक्त गर्नुभयो। यो अवस्थामा कांग्रेस किन छ, किन पुग्यो?
अब उहाँले राख्नुभएको भावनालाई मैले उच्च कदर गर्छु। उहाँले राखेको या हरि शर्माज्यूले राखे जस्तै प्रकारको अरूले कहीँ राखिरहनु भएको छ भने, जो मैले पढेको होला या सुनेको होला या नसुनेको होला, ती सबै विचारलाई, भावनालाई म एउटा समालोचनात्मक टिप्पणीको रूपमा लिन्छु। नेपाली कांग्रेस पार्टी जस्तो लोकतान्त्रिक दलले आफू लोकतान्त्रिक हुने भनेको आफ्नो नेतृत्व चयनको प्रक्रिया निर्वाचनबाट चयन गर्नु मात्रै होइन, हामीले समाजमा उठेका हाम्रा बारेका प्रश्नहरूलाई पनि आत्मसात गरेर त्यो प्रश्नहरूलाई खोजे बमोजिमको रूपान्तरण गर्ने हाम्रो कर्तव्य हो। त्यस हिसाबले उहाँले भनेको कुरालाई मैले आत्मसात गर्नुपर्छ पहिलो। दोस्रो कुरो, नेपाली कांग्रेस पार्टी प्रतिपक्षको रूपमा प्रखर जति हुनुपर्थ्यो भन्ने उहाँको कोणबाट लाग्यो त्यति भएन होला निश्चय नै। त्यो भएन भन्दै गर्दाखेरि उहाँले जे शब्द प्रयोग गर्नुभयो उहाँको स्वतन्त्रताको कुरा होला। तर नेपाली कांग्रेस पार्टीले एउटा जिम्मेवार प्रतिपक्षको रूपमा जति गर्नुपर्थ्यो त्यो गरेन भन्दै गर्दा मैले पनि स्वीकारौँला। तर संसदमा हाम्रा साथीहरूले हरेक विषयमा आउँदै गर्दा प्रखरतापूर्वक विषयहरूलाई उठाउनुहुन्छ। पार्टीको प्रवक्ताको रूपमा मैले अलग रूपमा उठाउँछु, पार्टीका देशभरिका मञ्चहरूमा उठाउँछौँ। यो एक ढङ्गको हामी सङ्क्रमणकालमा पनि छौँ। प्रतिपक्ष भनेकै नवीनताको अभ्यास अनुभूति देशले नगरेको, एक खालको प्रतिपक्षको इमेज हिजो हेरेको बेलामा नयाँ खालको प्रतिपक्षको अभ्यास गर्न समय लागेको हो। त्यसकारणले यो खालको कुरा उठ्दै गर्दा हामीले आत्मसात गर्दै रूपान्तरण खोजी गर्छौँ।
तपाईँहरूको अहिलेको स्ट्याटस एक खालको अचेत अवस्थाको अथवा एकदम सुतेको अवस्थाको, निदाएको अवस्थाको अथवा प्रतिक्रियाहीनताको अवस्थाको छ भन्ने धेरैको प्रतिक्रिया छ। अलि अगाडि मैले तपाईँकै पार्टीको तर्फबाट सांसदको उम्मेदवार भएका तारानाथ दाहाललाई अन्तर्वार्ता गरेका थिएँ। जसरी हामी सरकारसँग आजित छौँ, प्रतिपक्षसँग पनि त्यस्तै अवस्थामा हामी छौँ भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। भनेको तपाईँलाई भन्न अप्ठ्यारो होला, तर अहिलेको स्ट्याटस यही हो। जनताको आँखाबाट एक फेर इमान्दार भएर हेर्नुहोस्, नेपाली कङ्ग्रेससँग मान्छेहरू सरकारसँग अप्ठ्यारो मान्दै गर्दा प्रतिपक्षले त कुरा उठाइराखेको छ नि, आवाज उठाइरहेको छ मेरो भन्ने कुरा कहीँ नै फिल गर्न पाइरहेको छैन र त्यहाँ पनि फ्रस्ट्रेसन व्यक्त गरिराखेको छ।
निश्चय नै एउटा कुरामा सहमत हुनुपर्छ, त्यो के भने यदि राजनीतिले आवश्यकताभन्दा बढी आकाङ्क्षा नागरिकमा जागृत गरायो, सक्ने भन्दा बढी धेरै ठुलो महत्वाकांक्षाको सम्प्रेषण गर्यो, भोलि त्यसलाई सम्बोधन गर्ने बेलामा कमी कमी भयो, सरकारहरू बदलिए तर संस्कारहरू बदलिएनन् भने, व्यवस्था बदलियो तर व्यवहार बदलिएन भने, मानिसमा जुन प्रश्नहरू उठ्छ, गुनासो हुन्छ, निराशा हुन्छ, त्यसले तत्कालको लागि सरकारप्रति मात्रै होइन, सरकारसँगै प्रहरीका प्रति, त्यसमा मात्रै होइन, कानुनका प्रति, अदालतका प्रति, सरकारमा रहेको दल मात्रै होइन, सरकार बाहिर रहेको दलका प्रति, राजनीतिक नेतृत्वप्रति सबै बारेमा प्रश्नहरू उठ्छन्। त्यसैले यो उठ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको सन्दर्भमा, अरूको सन्दर्भमा पनि उठेको कुरो अनौठो होइन। यसलाई हामीले चाहिँ के भन्दा अंशको रूपमा लिएर होइन, यसलाई सारमा समग्रमा यसलाई विश्लेषण गरेर के आत्मसात गर्न जरुरी छ भने सरकारको प्रस्तुति या प्रतिपक्षको प्रस्तुति या नागरिकले राजनीतिका प्रति आकर्षित हो, विश्वास गर, हामी एउटा बाटोमा आएका छौँ है भनेर विश्वास गराउने सन्दर्भमा हामीबाट कमजोरी भएको छ। त्यसकारण नागरिकले हिजो मत दिनलाई घाममा लाम लाग्दै गर्दा उनी ठिक, मतदातालाई आऊ गोली थाप्न आऊ गणतन्त्रका लागि भन्दा उनी ठिक, तर आलोचना गर्ने बित्तिकै नागरिक पङ्क्ति बेठिक होइन, उनले उठाएका औँला बमोजिम हामीले रूपान्तरणको खोजी गर्नुपर्छ भन्ने सन्दर्भमा बुझ्नुपर्छ। त्यसैभित्रको एउटा अंश सरकार पनि हो, त्यसैभित्रको अंश काङ्ग्रेस पनि हो।
समग्रमा तपाईँहरूको समग्र प्रयास अथवा सामूहिक प्रयास कति छ भन्ने कुराले तपाईँको पार्टीमा सुधार उन्मुखतालाई त्यसले प्रश्न पार्ला, तर केही देखिएको छैन।
निश्चय नै।
अहिले शिथिल देखिएको, गलित देखिएको, थकित देखिएको नेपाली कांग्रेस किन?
अब नेपाली काङ्ग्रेस पार्टी एकदमै शिथिल भएको छ भन्ने कुरो म मान्दिनँ। नेपाली काङ्ग्रेस पार्टीले जे जति रूपमा प्रस्तुति गर्नु पर्थ्यो भन्ने बाहिरबाट उठेका अपेक्षाहरू होलान्, त्यसलाई आत्मसात गर्ने एउटा कुरा हो। नभए नेपाली काङ्ग्रेस पार्टीले संसदमा गर्ने भूमिका संसदमा गरिरहेको छ। कुनै विधेयकहरू आउँछन् जुन विधेयकले नागरिकको सँग सरोकार नराखिकन, सरकारवालासँग छलफल नगरिकन, नागरिकको स्वतन्त्रतालाई हनन गर्ने गरी, संविधानलाई नै भोइलेट गर्ने गरी जे जस्ता विषयहरू आउँछन् त्यो बारेमा संसदमा प्रखरतापूर्वक साथीहरूले आवाज उठाउनु भएको छ। पहिलो कुरो संसदमा रहेका साथीहरूको कुरो भयो। दोस्रो, तपाईँले कुनै पनि विषय, यो विषयमा काङ्ग्रेसको धारणा आएन भन्नुभयो भने स्वाभाविक छ कि प्रवक्ताको रूपमा धारणा नआएको कुराको जिम्मेवारी मैले लिनुपर्छ। त ती धारणाहरू हामीले चाहिँ सार्वजनिक सञ्चार माध्यमहरूबाट सम्प्रेषण गरेका छौँ, पार्टीका फेसबुक पेजहरू, वेबसाइटहरू मार्फतबाट ल्याएका छौँ।
नेपाली कांग्रेसको विगत सत्तामा हुँदाको जे खालको मनोवृत्ति अथवा अवस्था थियो, एक खालको बोइलर कुखुरा जस्तो दाना खाएको छ, बसेको छ, प्रतिपक्षमा हुने स्याखिनी कुखुरा भन्छ, काठे कुखुरा जस्तो किन भएन भन्ने एउटा मान्छेहरूको गुनासो छ। अर्को चाहिँ किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो कांग्रेस आफ्नो रागले नै चाउरिएर बसिराखेको छ, उसले केही गर्न सक्दैन भन्ने खालको फ्रस्ट्रेसन मान्छेहरूको बिचमा छ।
अब यस्तो हो, नेपाली काङ्ग्रेस पार्टीसँगको अपेक्षा के हो? नेपाली काङ्ग्रेस पार्टीसँगको हो
अपेक्षा यति धेरै छ कि जसरी सरकारको सन्दर्भमा अपेक्षा एकदमै निराश भइरहेछन् जनता, प्रतिपक्षसँग पनि प्रतिपक्षको भूमिकाका सन्दर्भमा जनता निराश छन्, यो सत्य हो।
भइरहेछ, हो होइन, हो निश्चय नै तपाईँले भनेको एउटा कुरासँग बिल्कुल मान्छु। सरकारसँग अपेक्षा घट्दै जाँदा प्रतिपक्षसँग बढी अपेक्षा हुन थाल्नु बिल्कुल स्वाभाविक हो। त्यो अपेक्षा जति बढेको छ त्यति मात्रामा काङ्ग्रेसले आफूलाई रूपान्तरित गर्ने र ती विषयहरूलाई सम्बोधन गर्नतर्फ लाग्ने गुरुत्व दायित्वलाई काङ्ग्रेसले आत्मसात गर्नुपर्छ, गरेको छ। त्यसलाई व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा हाम्रो कमजोरी भयो होला, तर नागरिक पङ्क्तिले यो बेलामा मूल्याङ्कन र विश्लेषण गर्ने कम्तीमा काङ्ग्रेसका प्रति के छ, गएको उपनिर्वाचनकै पनि सिट कतिवटा बढ्यो होला, कति घट्यो होला भन्ने गणितमा मात्रै नजाउँ, केही सिम्बोलिक रूपमा त्यो सन्देशमूलक ठाउँहरू हेरौँ, चाहे कमरेड प्रचण्डको वडाको कुरा होस्, चाहे भक्तपुर जस्तो महत्त्वपूर्ण ठाउँको कुरा होस् या धरान जस्तो ठाउँहरू, त्यसले
त्यो तपाईँहरूको क्रियाशीलताका कारण भन्दा पनि सरकारको अकर्मण्यताका कारण तपाईँहरूले चाहिँ मत पाइराख्नु भएको छ भन्ने जनतालाई फिल छ, धेरैलाई त्यो फिल छ कि तपाईँहरूको क्यारिजमेटिकनेस होइन कि।
होइन यस्तो छ, होइन यसो हो, दुइटै कुरा हो। जस्तो तपाईँलाई लाग्यो तपाईँको आग्रह राख्नुभयो, त्यो तपाईँको मनोगत आग्रह मात्रै हुनसक्छ, मेरो मनोगत आग्रह मात्रै हुनसक्छ, तर के हो भने के धरानमा दुइटै एमाले र माओवादीको जोड्दै गर्दा 15-16 हजार भोटभन्दा फरकको भोट काङ्ग्रेसलाई त्यत्रो क्रस गरेर दिँदै गर्दा तिलक राई हाम्रो हारेको उम्मेदवार जो उपविजेता थियो अघिल्लो निर्वाचनमा, उनले यसबिचमा गरेको मेहनत, त्यहाँका पार्टी साथीहरूको मेहनत, त्यहाँका नागरिकको मनमा भएको बदलाव, आखिर काङ्ग्रेसले बरु चाहिँ के भन्दा बरु चाहिँ लोकतन्त्रको सन्दर्भमा सम्झौता गर्दैन, हाम्रो अधिकार खोज्ने गरी धाराहरू संविधानको बदल्नतर्फ लाग्दैन भने नागरिक पङ्क्तिमा रहेको कहीँ न कहीँ एउटा विश्वास पनि हुन्छ। राजनीतिमा जहिले पनि राज्य एउटा कुरा के हुन्छ भने कसैको विस्थापन गर्नलाई, कसैको उदय गर्नका लागि दुइटै कुरा प्रभावित हुन्छ। तत्कालीन सरकारको या तत्कालीन नेतृत्वको विश्लेषण गरेर यसलाई दिन्न है भन्दै गर्दा, त्यसलाई दिन्न है भन्दै गर्दा काङ्ग्रेसलाई नै दियो नि त भन्दै गर्दाखेरि के हो भने काङ्ग्रेसका प्रतिको पनि एउटा रुचि, दुइटै कुरा हुन्छ। मात्रात्मक रूपमा कम बेसी होला, सरकारसँगको फ्रस्ट्रेसन बढी होला त्यो पनि मानौला, अथवा सरकारसँगको फ्रस्ट्रेसन एउटा लेभल होला तर काङ्ग्रेसको छनौट अर्को होला। झन् त्यसले के हो भन्दाखेरि भने काङ्ग्रेसले आफूलाई व्यवस्थित गरेर जाँदाखेरि, मुद्दाहरूसँग अझै पकड बढाएर जाँदाखेरि, पार्टीभित्र एकता हार्दिकता मुभमेन्ट बढाएर जाँदै गर्दाखेरि काङ्ग्रेसले राम्रोसँग प्रतिपक्षी भूमिका पनि बढाउँछ र भोलिको लागि एउटा सम्भावना राम्रोसँग विकसित गर्छ।
ठिक छ विश्वजी, यो अहिलेको जुन नेतृत्व छ, त्यो निर्णायक नेतृत्व जुन छ, त्यो सपना त्योसँग छैन र त्यो थाकेको छ र असक्षम पनि छ र त्यसैलाई चाकडी गर्ने अरू कार्यकर्ता पङ्क्ति, अरू त्यसका वरिपरिका मान्छेहरूका कारणले गर्दा झन् यसबाट आशा गर्न सकिने स्थिति छैन भन्ने आलोचना छ।
यस्तो हो, काङ्ग्रेसको एउटा समस्या के हो राजुजी भन्नुहुन्छ भने हामी एउटा महाधिवेशन गर्छौँ। महाधिवेशन गर्दै गर्दा हाम्रो मुख्य रूपमा ध्यान केमा हुँदो रहेछ, अब सभापतिको अथवा कमिटीमा अरू को को या म कहाँ हुँदो रहेछ। यो आफ्टर 46को हेरौँ, जतिवटा अधिवेशनहरू हेऱ्यो खालि सभापतिमा केन्द्रित भयो। त्यसपछि हामीले सङ्गठन यस्तो भन्ने खालको डिजाइनमा कमै गयौँ होला। महाधिवेशनको हलमा उद्घाटन समारोह सकिएपछि हामी गहिरोसँगले बहस गरेर आधुनिक राजनीतिक दल यस्तो भन्ने हिसाबमा कम गयौँ होला। हामी मतपत्रहरू चाहिँ के भन्छ भने पर्चाहरू बाँड्दै चाहिँ के भने मेरो लागि उम्मेदवारी अथवा फलानाका लागि भन्दै प्रचारमा हिँड्यौँ होला। यो खालको कमजोरीलाई अन्त्य गर्नतर्फ लाग्ने हो भने महाधिवेशन काङ्ग्रेसलाई लाग्नुपर्छ। तर कहिले लाग्नुपर्छ भन्दा महाधिवेशन केवल काङ्ग्रेसको 5 वर्षको कार्यवधि, 4 वर्ष एक र थपिएको एक 5 गर्दा 5 समेत गर्दा कार्यवधिमा केवल 6 महिना जति महाधिवेशन लाग्यो भने धेरै समाधान हुनसक्छ। जस्तो मैले यसमा टुङ्ग्याउँछु, जस्तो मलाई कसैले सोध्यो भने सोध्नुहुन्छ बेला बेला, तपाईँले भरे सोध्नु होला, अहिले नै उत्तर भनिदिइरहेको छु, अरू मिडियाकाले सोध्नुहुन्छ अब आगामी महाधिवेशनबाट तिमी के, म के भन्छु भन्दाखेरि पनि आगामी महाधिवेशनबाट काङ्ग्रेसको कम्तीमा दुईवटा कुरामा ध्यान हुनुपर्छ। को नेतृत्वमा आउने त्यो को होइन,
त्यो पनि प्रश्नै किन गरिँदैन भने तपाईँहरू शेरबहादुर के हुने, रामचन्द्र के हुने, विश्वप्रकाश के हुने भन्ने जनतालाई चासोको विषय नै होइन।
नै म
इभन नेपाली कांग्रेस के हुने पनि चासोको विषय होइन। त्यो पद्धतिबाट सिस्टममा भएका अवयवहरूबाट बेनिफिट हुने के, लोकतन्त्रलाई के योगदान हुने, जनताले के फाइदा पाउने, अल्टिमेटली कुरा त्यही नै हो। तपाईँले पार्टी स्थापना गर्नुभएको छ, जनताकै हितका निम्ति गर्नुभएको हो, लोकतन्त्रको हितका निम्ति, लोकतान्त्रिक पद्धति बनाउनुको निम्ति। तर त्यसका निम्ति योगदान कति भएको छ, अहिलेको नेतृत्वले अहिले गरेको क्रियाकलापले कति चाहिँ योगदान पुर्याएको छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। त्यहीँनिर एब्सेन्सी देखिन्छ कि।
काङ्ग्रेसको आगामी महाधिवेशनबाट काङ्ग्रेसले कम्तीमा दुईवटा कुरा चित्र क्लियर राख्नुपर्छ। एउटा चाहिँ आफ्नो सन्दर्भमा मात्रै होइन, समग्र नेपालका राजनीतिक दलहरूको सन्दर्भमा आजको नागरिकको अपेक्षा बमोजिमको आधुनिक राजनीतिक दल के हो, राजनीतिक दलहरूभित्र लोकतान्त्रिक रूपमा निर्वाचन मात्रै हुने या लोकतान्त्रिक संस्कार र संस्कृतिको विकास पनि हुने, दलहरूको आधुनिकीकरण, डिजिटाइजेसनको प्रक्रिया, दलहरूको बढीभन्दा बढी समावेशीकरण, दलहरूको बढीभन्दा बढी सशक्तिकरण के हो भन्ने एउटा चाहिँ कार्ययोजना खाका नेपाली कांग्रेस पार्टीले आफ्ना लागि मात्रै होइन देशका लागि राख्नुपर्छ। दल नै एउटा यस्तो महत्त्वपूर्ण सारथी हो जसले यो लोकतन्त्रको लागि लामो यात्रा, समृद्धिको लामो यात्रा गर्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपाली कांग्रेस पार्टीले सभापति र महामन्त्री या अर्को को र के बनाउने मात्रै होइन, सँगैमा देशका समक्ष अघि तपाईँले भने जस्तो एउटा सपना राख्नुपर्छ। हामी 77 सालमा महाधिवेशन गर्दैछौँ भने त्यसको एक सभा वर्षपछि 79 सालको वैशाखमा स्थानीय निर्वाचन लड्छौँ, 79 सालको चैत्रभित्रमा हामी राष्ट्रिय निर्वाचन लड्छौँ भने त्यो निर्वाचनबाट हामी स्थानीय प्रदेश र केन्द्रको सरकारमा जान चाहन्छौँ र 10 देखि 15 वर्षसम्मको एउटा सपना नागरिक पङ्क्ति समक्ष राख्दैनौँ भने नेतृत्व मात्रै अमुक आउनुभयो र आउनु भएन भन्ने कुराले गर्दा काङ्ग्रेसको महाधिवेशन अपुरो हुन्छ।
एकदम सही भन्नुभयो तपाईँले, समस्या नै उठाउनुभयो क्या, समाधान उठाउनु भएन।
त्यसैले तपाईँले उठाउनु भएको कुरासँग म बिल्कुल नै समस्या होइन, समस्या उठाएको होइन, नै
अहिले भएकै त्यही हो। पार्टीहरूमा के छ भने नेतृत्वमा ध्यान गइरहेछ, नीतिमा अथवा समाधानमा भन्दा पनि।
मैले अहिले समस्या उठाएको होइन। मैले तपाईँलाई के हो भने समाधान के उठाएको भने काङ्ग्रेसले यो चिज बनाउनुपर्छ, बनाउने दिशामा अहिलेदेखि बहस हुनुपर्छ।
ठिक
जस्तो कि नेपाली काङ्ग्रेस पार्टीको अब गएको निर्वाचन सकिसक्दा हामीलाई के लाग्यो भने महाधिवेशन लाग्यो कि सभापति हुनुपर्छ, सभापति यो आउनुपर्छ, सभापति ऊ जानुपर्छ। यी विषय नेपाली काङ्ग्रेसले मात्रै होइन कुनै पनि राजनीतिक दलले खुलेर छलफल गर्नुपर्छ, तर ठिक समयमा।
छ, पार्टीभित्रको कुरा त्यो होला। तर तपाईँहरूले सामान्यतया जनताका आवाजहरू, जनताले गुहार मागिरहेछ, प्रश्न मार्फत तपाईँहरूले संवाहक बनिदिनुहोस् भन्ने अपेक्षा राखिराखेको छ। त्यसो नहुनुमा अहिलेको नेतृत्वको विगत हिजो सत्तामा हुँदाखेरिको केही समस्याहरूले ऊ गाँजिएको छ र सत्ताले पनि खबरदार बढी ठ्याठ्या गरिस् भने, बढी कुरा उठाइस् भने, बढी चर्को प्रतिपक्ष बन्न थालिस् भने मैले पनि फसाइदिन सक्छु भन्ने सत्ताले धम्क्याउने र प्रतिपक्ष धम्किने, यसरी चाउरिएको छ कांग्रेस भन्ने पनि विश्लेषण छ। मान्नुहुन्छ यो?
अब यो चाहिँ आफ्नो मनोगत आग्रहहरूलाई नेपालको संविधानले स्वतन्त्रता दिएको छ कि चाहिँ कसैले पनि कसैको बारेमा केही धारणा बनाउने, अभिव्यक्ति स्वतन्त्रता बनाउने।
त्यो कुरा सिनले त्यस्तो देखाउँदैन।
तर नेपाली कांग्रेस पार्टीले अमुक विषयमा चाहिँ नेपाली कांग्रेस पार्टीले आवाज उठाएन, हामीले के त्यो सोच्नु पर्यो। उठाएको आवाज सानो भयो होला, उठाएको आवाज संसदमा मात्रै भयो होला, उठाएको आवाज काङ्ग्रेसका मञ्चहरूमा भयो होला, हाम्रो लेखनहरूमा भयो होला, टेलिभिजनमा भयो होला, सडकका केही थोरै प्रदर्शनमा भयो होला। त्यसको अर्थ नेपाली काङ्ग्रेसले मुद्दा उठाएन भन्ने कोणबाट
तपाईँहरूको दलको परिस्थितिलाई त केसम्म भन्छन् भने अहिलेको सरकारको सहयोगी दल प्रतिपक्ष छैन, यति निर्मम मान्छेहरूको टिप्पणी छ।
होइन।
विशेषजी,
यस्तो हुन्छ। तपाईँ के हो भने नेपाली कांग्रेस पार्टीले सरकारसँगको सम्बन्धलाई हामीले महासमितिको बैठकबाटै पारित गरेको पहिला सैद्धान्तिक कुरा भनौँ। सरकारसँगको हाम्रो सम्बन्ध गुण र दोषको आधारमा हुन्छ पहिलो कुरो। सरकारले राम्रो गर्दा सघाउने हो, नराम्रो गर्दाखेरि सरकारलाई आलोचना गर्ने हो। हामीले वाइट बडीको सन्दर्भमा होस्, बुढी गण्डकीको सन्दर्भमा होस्, सरकारकोसँग यी विषयहरू जे होलान्, जति विषयहरू होलान्, अरू अरू थुप्रै विषय, यो छुटो भन्नै परेन है, सिम्बोलिक रूपमा एउटा दुईवटा भने यी विषयहरूको सन्दर्भमा संसददेखि सडकसम्म हामी बोलेका छौँ एक। तर कालापानीको सन्दर्भमा होस्, राष्ट्रको सिमानाको सन्दर्भमा सरकारका साथमा हामी छौँ भने, कोरोनासँग जुझ्ने सन्दर्भमा होस्, हामी कहाँ प्रतिपक्ष हो र?
कोरोनाको यत्रो सङ्क्रमण आउने भन्ने भोलि खतरा हुँदै गर्दा सरकारले बनाएका रणनीति बमोजिम साराले सहयोग गरेर जानुपर्छ भने अब सरकारलाई सहयोग गरेको कोड कसैले देख्दै गर्दा सरकारसँग स्वर मिलाएर देख्ला।
त्यो भएर होइन, तपाईँले उठाउने कुरामा नेपाली कांग्रेस प्रधानमन्त्रीले भन्दा पनि सहयोगी दल भन्ने, प्रतिपक्षले पनि हामी शेरबहादुरजीले संसदमै बोल्दा हामी सहयोग गर्न तयार छौँ के भनिदिनु पऱ्यो नि।
त्यस कारणले
कतिपय प्रसङ्गहरूमा त्यो देखिएको अवस्था छ।
होइन, कतिपय प्रसङ्गमा हामीले जिम्मेवार ढङ्गले सघाउनुपर्छ, तर प्रधानमन्त्रीज्यूले कहाँनिर के अभिव्यक्ति राख्नुभयो त्यस आधारमा काङ्ग्रेसको विश्लेषण त्यसरी गर्नुभयो।
होइन, सिनहरूले के देखाउँछ भनेपछि जस्तो कि तैचुप मैचुप हुनुको पछाडिको कारण कहीँ न कहीँ भोलि गएर मेरो पनि कुरा उठाउला, सरकारका कुरा उठाउँदै गर्दा त्यो कुरा
नै तैचुप मैचुप चाहिँ कुन सन्दर्भ मलाई अहिले सोध्नुहोस् न, कुन विषयमा संसदमा कुन उठाएन काङ्ग्रेसले?
तपाईँ ल म भन्छु है त, अलिक विषयवस्तुमा जाउँ।
ल ल ल,
तपाईँ कतिपय कुराहरू उठाउँदै गर्दा अप्ठ्यारो पर्छ भन्ने कुराको तपाईँहरूकै प्रतिक्रियाको हिसाबले मैले भनेको, सरकार फसाउनुपट्टि लाग्यो भन्ने, किन भन्दा एउटा दुईवटा कुरा म फसाउन सक्छु भन्ने सरकारले कतिपय उदाहरण पेस गर्ने, जस्तो गच्छेदारको केसमा भनेर भन्नुहुन्छ तपाईँहरू है, त्यो भनिराख्नु भएको छ।
हामीले गजदार केसमा बोलेकै छौँ।
किनभने फसाउन सक्छ भन्ने उदाहरण त्यो फस्न सक्छु भनेर शेरबहादुरजी चुप हुने परिस्थिति छ भन्ने मान्छेले बुझ्छ नि।
होइन होइन नै त्यो सुन्नु न, एउटा कहावत गाँस्नु एउटा कुरा हो, तपाईँको प्रश्नको टु the point ठ्याक्कै आउनुहोस् न।
तपाईँको नानीको खुट्टी हेरेर चाल पाइयो भने मान्छेले बुझ्दैन।
यहाँनिर काङ्ग्रेस पार्टीले बोल्नुपर्ने बोलेन या यहाँनिर मिल्यो भनेर आउनुहोस् न, ठ्याक्कै टु the point आउनुहोस्, म टु the point भन्छु।
ठिक छ, ठिक छ, टु the point. यति होल्डिङको पछाडि सरकार सती गयो भन्ने हामीले सरकारलाई कैयन पटक प्रश्न उठाएको छौँ, अरूले उठाए भनेर नेपाली कांग्रेस गच्छेदारसँग सती गयो भन्ने सुन्नु भएको छ नि तपाईँले, के छ आन्सर त्यो हो कि होइन? त्यो
अब एउटा जिम्मेवार सञ्चारकर्मीको रूपमा तपाईँले आफ्नो व्यक्तिगत अलग प्रोफेसनमा वकालत गर्ने कुरो त ठिक छ राजुजी, तर फैसला सुनाउने कर्म कम्तीमा टेलिभिजनबाट गर्नु पहिला नै जनताले उठाए, सुन न, जनताले उठाइरहेछन् भनेर भन्ने कुरो भन्दैन।
प्रश्न हो यो, जनताले उठाइरहेछन् भनिरहेछन् यो, मैले राजु थापाले भने होइन यो,
अहिले त तपाईँको प्रश्न आउनु पऱ्यो, के हो भने म तपाईँलाई क्लियर गरौँ कि भ्रष्टाचार निवारण ऐन 2059 मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा प्रवेश गर्न भनेर दिएन, होइन? नभएपछि माधव नेपालजीको मन्त्री परिषदले कुनै निर्णय गर्छ, हामी जान्दछौँ। हाम्रो प्रधानमन्त्री पद्धतिमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर क्याबिनेटमा पेस हुँदैन, एक। दोस्रो कुरो, प्रधानमन्त्रीको सहमति बेगर त्यो पास हुँदैन, पेस पनि हुँदैन सहमति बेगर, पास पनि हुँदैन सहमति बेगर। अनि त्यो मन्त्रीमण्डलको मन्त्री चाहिँ त्यो मुद्दामा तानिनुहुन्छ। तर के भनिन्छ भन्दा मन्त्री परिषदले पास गरेको, यो संसारमा नेपाल देशमा मात्रै हामीले सायद यो अभ्यास गऱ्यौँ होला, मन्त्री परिषदले एउटा निर्णय गर्छ, निर्णयमा अरू दोषी हुन्नन्, मन्त्री मात्रै दोषी हुन्छ। के यो वास्तवमा न्यायपूर्ण भयो?
होइन, अरू पनि छन् त्यसमा दोषी, सचिवहरू छन्, उठाउनेहरू छन्, सब छन्।
नै सचिवहरू होलान्, नै सचिवहरू भएको भनेको मन्त्री परिषदको निर्णयको कुरो भएन, मन्त्री परिषदको निर्णय
ठिक हो होइन? कतिपय सन्दर्भमा विश्वजी तपाईँभन्दा पनि कतिपय सन्दर्भमा म पनि सहमत हुन सकौँला, तर कुरा के हो भने तपाईँहरूले त्यो सन्दर्भमा विजय गच्छेदारलाई जोगाउने भन्दा पनि अरू मान्छेहरू पनि पर्नु पर्यो, सही ढङ्गले छलफल हुनु पर्यो अथवा चाहिँ छानबिन हुनु पर्यो भन्ने भन्दा पनि तपाईँहरूको त्यति बेलाको गतिविधि उसलाई जोगाउनु पर्यो भन्ने लाइनमा तपाईँहरू लागेको कुरामा जनताको आपत्ति छ।
नै जोगाउनु पर्यो भन्ने कुरो या फसाउनु पर्यो भन्ने कुरै होइन। राजनीतिक दल को हो जसले जोगाउने, राजनीतिक दल को हो जसले फसाउने? राजनीतिक दलले जे तथ्य देखेको छ, आफ्नो विश्लेषण छ, देखिएको कुरा भन्ने हो। बाँकी बहस त वकिल साहबले गर्ने हो, बाँकी बहस त तपाईँको अरू अरू प्रतिस्पर्धीले गर्ने हो।
तपाईँहरू कहाँ कसरी उभिनुहुन्छ भन्ने कुराले जनताले आफ्नो पर्सेप्सन बनाउँछ नि त।
जस्तो ओके, प्रश्न व्यक्तिको कुरा भएन, प्रश्न पद्धतिको कुरा भयो।
त्यही
तपाईँको न्यूज 24 टेलिभिजनको कुनै कार्यक्रमको प्रस्तोताको रूपमा तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि तपाईँले कुनै कानुन भोइलेट गर्नुभयो भने त्यसमा तपाईँले गएर दण्डित हुनुपर्ने छँदैछ, तर राज्यले प्रेस काउन्सिलले मिडिया या अर्कोले छलफलमा बोलाउँदा तपाईँको यसको जुन कोअर्डिनेटर हो नि, जो यसको अध्यक्ष हुनुहुन्छ होला जो, उहाँले पनि के हुन्छ भने सम्पादक जो हुनुहुन्छ उहाँ पनि घाँसिनुहुन्छ। किन त भन्दा त्यसको अन्तिम अथोरिटीको हो। तपाईँको चाहिँ के अरे मन्त्री परिषदले गर्ने निर्णयको सन्दर्भमा मन्त्री हो त अन्तिम अथोरिटी। प्रश्न विजय गच्छदारको हुँदै होइन नि, प्रश्न त के हो भने पद्धतिको हो नि। मन्त्री परिषदले निर्णय गर्छ
त त्यो पद्धतिमा प्रधानमन्त्री किन परेन, प्रधानमन्त्रीलाई पनि किन गरेनौ, अख्तियारको भूमिका यो भन्ने भन्दा पनि अलि बढ्ता तपाईँहरूको इम्फासिस कता कता त्यो जनताले बुझेको कुरा मैले भनिरहेको छु नि त।
होइन? फेरि नै फेरि म तपाईँलाई क्लियर गर्छु, प्रधानमन्त्री किन परेन भनेर हामी अदालत हो र हामीले प्रधानमन्त्री किन परेन भन्ने हामीले फैसला गर्ने हो र?
तपाईँले अहिले सैद्धान्तिक कुरा गर्नुभयो नि त, यदि सैद्धान्तिक यदि त्यो नीतिगत निर्णय हो भने सबै पर्नु पर्थ्यो।
हो होइन, पर्थ्यो होइन। फेरि तपाईँलाई क्लियर गर्छु, फेरि दोहोऱ्याउँछु अघिको लाइन। भ्रष्टाचार निवारण ऐन 2059 व्यवस्था गरे बमोजिम मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियारले प्रवेश गर्न मिलेन, नमिलेको कारण उनले प्रधानमन्त्रीलाई तानेनन्। त्यो ऐनमा गएर छलफल गरौँ, बुँदामा दफामा छ।
ठिक छ, ठिक छ,
त्यो नतानिसकेपछि मन्त्रीमण्डलले एउटा निर्णय गर्छ, मन्त्रीले चाहिँ के भन्दाखेरि दोषी नभएर को भनिन्छ के अरे प्रधानमन्त्री चाहिँ उन्मुक्ति प्राप्त गरेर मन्त्री छन्, एक। दोस्रो कुरो, कसैले कुनै बालिकालाई अपहरण गरेर लिएर गयो 4 वर्षकी हुँदा, अनि 20 वर्षकी हुँदा कलेज पढाइदिन थालेको छु ल, डिप्लोमा पढ्दैछिन् भनेर फर्काएर ल्यायो भने माला लाइन्छ कि मुद्दा लाइन्छ?
अनि कमरेड विष्णु पौडेलजीको सुपुत्रको नाममा चाहिँ जग्गा प्राप्त हुने, अनि उहाँले जग्गा फिर्ता गर्नुभयो भन्दै गर्दा उहाँले माला लाउनु पर्ने, अनि बाँकीले के भन्दाखेरि मुद्दा बेहोर्नु पर्ने, यो कहाँको न्याय हो?
अख्तियार निष्पक्ष भएन भन्ने ल्याङ्ग्वेजमा तपाईँहरूले कुरा उठाउने भन्दा पनि अलिकति त्यो हिसाबले जनताले जे इम्प्रेसन परेको छ त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा भ्रष्टाचारका सम्बन्धमा तपाईँहरूकै यो चाहिँ हिजो सामाजिक सञ्जालमा पनि भन्यो कि भ्रष्टाचारका सम्बन्धमा तपाईँहरू जसरी आफूलाई क्लियर इमेज बनाउने ढङ्गले अगाडि आउनुपर्ने थियो, त्यस्तो कुरामा तपाईँहरू आउन सक्नु भएको छैन भन्ने जनताको।
त्यो त हामीले भनेका छौँ त। होइन, यसमा हामीले नीतिगत निर्णयमा बोलेका छौँ। केन्द्रीय कार्य समितिले निर्णय गर्दै गर्दा पनि के उल्लेख गरेको छ भने यसलाई कानुनी रूपमा सामना गर्ने काम विजय गच्छदारले गर्नुहुन्छ। एउटा जिम्मेवार दलको रूपमा हामीले संसदमा नोटिस हुने गरी देशको ध्यान तान्यौँ, बोल्यौँ, तर हामीले के पनि सँगै माइनट गरेर भन्यौँ भने यसलाई कानुनी रूपमा सामना विजय गच्छदारले गर्नुहुन्छ, राजनीतिक रूपमा सामना यहाँ पद्धति तोडियो भनेर काङ्ग्रेसले यसलाई सामना गर्छ भन्यो। यो भनेको के हो भने जिम्मेवार प्रतिपक्षको रूपमा त्यो आवाज उठाउने पनि हो, मुलुकको ध्यान तान्ने पनि हो, तर बाँकी फेरि काम त कानुनले विधि विधानले गर्ने कुरामा सहयोग गर्ने पनि हो नि त काङ्ग्रेसले, त्यस कारण त्यो गरेका छौँ।
तपाईँहरू अहिले किन पनि अझ बढ्ता सुस्त हुनुभयो भनेदेखि तपाईँ प्रतिपक्ष भएर सत्तालाई दमदार ढङ्गले प्रश्न उठाउनु पर्नेमा तपाईँहरू भागबन्डा साना साना कुराहरूमा पनि अपेक्षा राखेर जब सत्तामा भागबन्डा गर्नुहुन्छ तपाईँ प्रश्न कसरी उठाउन सक्नुहुन्छ? काङ्ग्रेसको गति त्यो हो भन्ने पनि आलोचना छ, के भन्नुहुन्छ?
होइन, दुईटै कुरालाई हेरौँ। पहिलो कुरो चाहिँ के हो भने भागभन्डाको कुरो होइन। नेपाली नागरिकले मतदाताले मत दिँदै गर्दा नै आदरणीय मतदाताले नेपाली काङ्ग्रेसलाई दोस्रो भाग दिएका छन्, प्रतिपक्षको भाग दिनुभएको छ।
भाग होइन सर, त्यो तपाईँलाई सत्ता दिएको होइन, त्यो
नै सत्ता होइन, हामीलाई मुलुकको प्रधान भाग, प्रधान जिम्मेवारी उसलाई दिएको छ कम्युनिस्ट पार्टीलाई भने प्रतिपक्षको भाग जुन हो प्रतिपक्षको जिम्मेवारीको भाग कसलाई दिएको छ? त्यो भाग हो नि त प्रतिपक्षको।
सत्ता चलाउनेलाई हन्टिङ गर्न, क्वेसन गर्नको निम्ति भाग दिए हो तपाईँलाई।
नै ठिक छ। डेमोक्रेसीको एउटा कुरा शाश्वत बुझ्नु पर्यो। डेमोक्रेसी भनेको पावर सेयरिङ हो, डेमोक्रेसी भनेको तपाईँको एडजस्टमेन्ट हो, डेमोक्रेसी भनेको सहयात्रा पनि हो, डेमोक्रेसी भनेको प्रश्नहरू पनि हो, डेमोक्रेसी भनेको जवाबदेहिता पनि हो। त्यो हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई नागरिकले जिम्मा लगाइदिनु भएको के हो भने तिमीले प्रतिपक्षको भाग सम्हाल्ने, प्रतिपक्षको रूपमा आवाज उठाउने। त्यसले गर्दा हामीले सरकारलाई उठाउँदै गरेको कोणमा हामीले उठाएकोमा कमजोरी भयो होला, त्यसलाई आत्मसात गरौँला, त्यसलाई परिमार्जन गरौँला। नागरिकले दिएको आलोचनालाई ग्रहण नगरिकन नेपाली काङ्ग्रेस पार्टी अर्को कुनै दलले कहाँ जाने, कसको आलोचना सुन्ने? आलोचना पनि नागरिकको सुन्ने हो, मत पनि नागरिकको माग्ने हो विनम्रतापूर्वक। त्यसैले गर्दाखेरि आएको आलोचनालाई ग्रहण गर्ने एउटा कुरा छ। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टी या तपाईँको चाहिँ सरकारमा रहेको दल सँगैमा विभिन्न संस्थाहरूको सन्दर्भमा आउँदै गर्दा मैले एकछिनलाई युनिभर्सिटीहरूको कुरा आयो, कसैले भन्नुहुन्छ कि काङ्ग्रेस नजिकैले पाउनु प्रश्न, काङ्ग्रेसको कार्यकर्ताले कहीँ युनिभर्सिटीको भाइस चान्सलर या काङ्ग्रेसको कार्यकर्ताले कहीँ रेक्टरहरू पाइरहेछन्? विश्वविद्यालयभित्रै प्राध्यापकहरू हुनुहुन्न, प्रजातन्त्रवादी हुनु होला कोही।
तर तपाईँको भाग त भयो नि त, तपाईँ के अरे विश्वविद्यालयमा भाग कहीँ न कहीँ तपाईँहरूले पाउनुपर्छ भन्ने चाहनु भनेको अघि पछि म धेरै कुराहरूमा भागबन्डाका कुराहरूमा धेरै लफडा गर्दिनँ, तिमीले खाइराखेको कुरा म धेरै कचकच गर्दिनँ, ढङ्गले खाऊ, मिलेर खाने हो भने जस्तो। त्यसले
नेपाली काङ्ग्रेस पार्टीले विधिवत रूपमा कुनै युनिभर्सिटीमा या कुनै ठाउँमा त्यसरी भन्दैन। तर तपाईँले के हामीले सँगैमा यहाँ ख्याल गरौँ भने युनिभर्सिटीहरूभित्र
तपाईँ यो बेपत्ता छानबिन आयोगमा समेत बसेको कुरालाई मानवाधिकारवादीहरूले समेत आलोचना गरिराखेका छन्। विश्वविद्यालयमा ताल त्यही छ।
होइन, विश्वविद्यालय र त्यसलाई छुट्याएर हेर्नु, जस्तो तपाईँलाई म क्लियर गरिहाल्छु।
अरू अरू
हामीले टेलिभिजनबाट भरे हेर्दै गरेका प्राध्यापकहरूलाई पनि सम्मान फिल नहुने गरी पनि मैले बोल्नु हुँदैन, तपाईँले पनि सोध्नु हुँदैन। विश्वविद्यालयभित्र पनि प्राध्यापकहरू हुनुहुन्छ, त्यहाँ प्राध्यापकहरूको निश्चित राजनीतिक आस्था होला, कोही नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेटिक उसमा आस्था राख्ने होला, कोही कम्युनिस्ट पार्टीमा। त्यहाँ प्राध्यापक सङ्घहरू छन्, प्रजातन्त्रवादी प्राध्यापक सङ्घहरू छन्।
यो सर मेरिटमा जानुपर्नेमा तपाईँ त्यहाँ मान्छे छन्, आस्था छ भनेर भनिदिने हो र?
नै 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 त्यो उहाँहरूलाई छोडिदिनुहोस्। नै नै मेरिटमा जाने कुरा सरकार मेरिटमा जाउँ नभनेको बिल्कुल छैन, तर भन्दै गर्दा प्राध्यापक सङ्घहरूले गरेको कुराको सन्दर्भमा उहाँहरूले सँगै मिलेर युनिभर्सिटी चलाउने त्यहाँभित्र चाहिँ गर्ने कुराको छ, उहाँहरूको कुरा उहाँहरूलाई छोडिदिउँ।
सरकार मेरिटमा जाऊ भन्ने हो नि तपाईँहरूले त।
अब रह्यो तपाईँको बेपत्ताको कुरादेखि लिएर अरू सत्य के अरे तपाईँको चाहिँ सत्य निरूपण सन्दर्भ, यो विषय भनेको के एउटा सरकारको मात्रै दायित्वको कुरा हो?
सत्यनिर्मूल
यो नेपाली नै प्रश्न त्यो होइन राजुजी, हामीले सुरु गरेको नेपाली काङ्ग्रेस पार्टीले सुरु गरेको शान्ति प्रक्रियालाई पूर्णता दिने सन्दर्भमा हामीले सहकार्य गरेर जाने कि बाहिर बसेर प्रश्न मात्रै उठाइरहने?
त्यो पदमा भएपछि मात्रै सेयरिङ हुन्छ र विजयजी?
सत्य निरूपणको सन्दर्भमा सुन्नु नै तपाईँले यसमा नै यसलाई नै नै यसलाई यसो छ, भावनात्मक कुरा एउटा हो, तर यो भरे टेलिभिजन हेर्दै गरेको गाउँको एउटा चाहिँ जसले बाबु गुमायो होला, आमा गुमायो होला, राजनीतिक दलहरूले साझा रूपमा चाहिँ स्वामित्व बोध गरेर सत्य निरूपणमा काम गरून् भनेर उसले अपेक्षा नराख्ला, राजनीतिक आग्रह गर्ने ठाउँ हो र त्यो।
पदमा बसेर सहकार्य हुन्छ कि तपाईँले पदमा नबसे पनि सहकार्य हुन्छ नि काममा त सहयोग गर्न सक्नुहुन्छ। नेपाली कांग्रेस लोकतान्त्रिक दल हिजो इतिहास हेर्ने हो भने प्रजातन्त्रका लागि लडेको यति लामो इतिहास छ। तपाईँहरूले गौरवका साथ म पहिलो दल, पुरानो दल के के भन्नुहुन्छ, तर तपाईँहरूको यहाँ देशका अरू दलहरूको सन्दर्भमा उनीहरूसँगै कुरा गरौँला। तपाईँहरूको सन्दर्भमा तपाईँहरू लोकतान्त्रिक दल भन्नुहुन्छ, तर तपाईँहरू लोकतान्त्रिक व्यवहार किन गर्नुहुन्न भन्ने बिग क्वेसन छ।
लोकतान्त्रिक व्यवहार भन्ने कुरा र लोकतान्त्रिक प्रक्रिया बमोजिम गर्ने निर्णयको ढिलाइको कुरा दुईटा पृथक कुरा हुन्।
ठिक छ,
निर्णय गर्न ढिलाइ भएको कुरोमा जाउँ न, तपाईँले भनेको बिल्कुल सही हो। नेपाली कांग्रेस पार्टीको विभागहरू समयमै बन्नु पर्थ्यो, बनेन, आलोचना हुने कुरो नै हो, समय
तपाईँले पद्धतिलाई फलोअप गरेको भएर 6 महिनाभित्र गर्छु भनेको काम तपाईँ 5 वर्षमा गर्नुहुन्छ भने तपाईँ लोकतान्त्रिक कसरी हुनुहुन्छ?
हो। त्यो त मैले माने त, त्यो त होइन। लोकतान्त्रिक भन्ने कुरालाई अलिक क्लियर होस्। लोकतान्त्रिक व्यवहार काङ्ग्रेसको भएन, सुन्नु न, लोकतान्त्रिक अघिको प्रश्नमा फेरि तपाईँ रिपिट गरेर भएर हेर्नु, काङ्ग्रेसको लोकतान्त्रिक व्यवहार भएन भन्ने कुरासँग यी गाँसिँदैनन्।
पद्धति मान्ने कुरा
लोकतान्त्रिक व्यवहार भएन भन्दा कुन कुरामा कहाँ कहाँनिर भएन, कुनै नेताले लोकतान्त्रिक व्यवहार गर्नु भएन भने मैले सबका सामुन्ने सोधेर आत्मालोचना यी सबका सामुन्ने गर्नुपर्छ र नेतालाई करेक्सन गराउन मैले बोल्नुपर्छ। लोकतान्त्रिक व्यवहार भएन भन्दा तपाईँको त्यो प्रश्नबाट अब त्यो यता घुमेर आयो।
ठिक छ।
टाइममा चाहिँ काङ्ग्रेसले विभागहरू बनाउनु पर्ने जुन हो त्यो नबनाउनु, त्यो हाम्रो कमजोरी हो, त्यो कुरोलाई स्वीकार्नुपर्छ। त्यो कुरामा हुने होइन, नै त्यो नै त्यो कुरामा आलोचना
त्यस्ता कुराले मैले बिचमा काटेँ, त्यस्ता कुराले तपाईँको लोकतान्त्रिक पद्धतिमाथिको तपाईँको प्रतिबद्धता जुन छ नि, लोक पद्धति भनेको त तपाईँले के अरे तपाईँको आस्था भनेको त पद्धति र तपाईँको व्यवहारमा देखिने कुरा हो। तपाईँले त्यो आफ्नो अनुकूलताका निम्ति त्यसलाई प्रयोग गर्न थाल्नुहुन्छ। यो विधान भनेको कुरा के हो र, यो यसमा लेखिएका कुरा के हो र,
नै विधानमा फेरि कहाँ आयो, कुन कुन विधानको कहाँनिर छ प्रश्न?
विधानले तोकेको कुराहरू भन्यो भन्नुहोस् न, 6 महिनाभित्र नियुक्त गर्नुपर्ने, 6 महिनाभित्र गठन गर्नुपर्ने भनिएका जति प्रावधानहरू छन् त्यसलाई यसरी तपाईँले डिनाइ गर्नुहुन्छ भने
नै यसबारेमा मैले तपाईँलाई अघि नै फेरि यसबारेमा उत्तर के भनिसकेँ भने कुनै पनि निर्णय पार्टीले गर्दै गर्दा नेपाली कांग्रेस पार्टीले विभाग बनाउन अथवा अरू अरू अवयव बनाउन ढिलाइ गर्छ भने नागरिक पङ्क्तिबाट प्रश्न उठ्छ, पार्टीभित्र पनि उठ्छ, आलोचना हुन्छ, नेताहरूको आलोचना हुन्छ, सभापतिको आलोचना हुन्छ। यसलाई बिल्कुल रूपमा स्वाभाविक रूपमा आत्मसात काङ्ग्रेसले गर्नुपर्छ, गर्छ एक। तर मानिलिउँ विभाग तर किन बनाइस् अथवा विधान विपरीत बनाइस् भन्यो भने त्यसलाई क्लियर, त्यसमा मैले क्लियर नै मैले त्यसलाई क्लियर गरिहाल्छु।
त्यो पनि धेरै म जान्न चाहन्न। तपाईँहरूको पार्टीको आन्तरिक कुरा होला, को नेता के मलाई त्यो जानु छैन।
नै यो प्रश्न उठिसकेपछि मैले के क्लियर गरिहाल्नुपर्छ भने ढिलो भएको कुरो आलोच्य हो, तर ढिलो हुँदाखेरि पनि नेपाली कांग्रेस पार्टीको विधानले दिएको प्रक्रियाभित्रबाट भएका छन्।
खालि कुरा के हो भने तपाईँहरूले
जस्तो उदाहरणको लागि पनि भन्छु, नेपाली कांग्रेस पार्टीको विभाग चाहिँ 28बाट 48 47 पुर्याइयो होइन। कतिपयले के भनिदिनुहुन्छ भन्दा विधान विपरीत हो। जस्तो मैले सम्झेर नेपाली काङ्ग्रेसको विधान देशभरि जो जोसँग होला वेबसाइटमा हेर्नु होला, नेपाली काङ्ग्रेसको विधानको धारा 37 को उपधारा 1 को ढले प्रष्ट के भन्छ भन्दा केन्द्रीय कार्य समितिले आवश्यक ठहर गर्ने विभागहरू बढाउन सक्छ, बनाउन सक्छ।
ठिक छ, त्यो विभाग भने
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गर्यो गरेन? पुस 11 गते बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय यो पनि गर्यो
विशुजीले यो कुराहरू यति मिठोसँग भन्न सक्नुहुन्छ, भन्न जान्नु भएको छ। प्रवक्ता त्यसकारण तपाईँ हुनुहुन्छ। नेपाली कांग्रेस जतिको दलको त्यो सबैले बुझेको कुरा हो कि।
होइन। मभन्दा अर्को थियो भने उसले पनि अर्को साथी हुनुहुन्थ्यो भने उहाँले पनि त्यत्तिकै राख्नुहुन्थ्यो।
तर कुरा के हो भने तपाईँ विभाग किन बनाउने, केन्द्रीय समिति किन चाहिएको, पार्टी सङ्गठन किन चाहिएको भन्दा काम गर्नको निम्ति हो नि। मरेपछि औषधि त ल्याएकै हो नि, म औषधि त छ नि भने जस्तो गरेर तपाईँ महाधिवेशन हुने बेलामा विभाग गठन गर्नु भएको छ, विधानमा छ भनेर डिपेन्ड गर्ने। 2 दिन 5 दिन केही समयको निम्ति कुनै मान्छेलाई यो विभागको अध्यक्ष थियो, विभागमा यो पनि चुनिएको थियो भनेर त्यसलाई खालि त्यो म ठुलो मान्छे हुँ भन्ने देखाउनुको निम्ति मात्रै चयन गरिदिने।
तपाईँको जानकारीमा नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले हुँदैछ? 2077 साल फागुनको 7 गते होइन। 2077 साल फागुनको 7 गतेसम्म काङ्ग्रेसले के गरेर बस्ने? झगडै गरेर बस्ने?
यो 4 वर्षसम्म केही गर्नु परेन।
त्यो त मैले अघि भनिसकेँ त, जुन चाहिँ कारण बनेन, ढिलो भयो, आलोच्य छ भनिसकेँ त, फेरि घुमेर सातौँचोटि त्यसमा किन भन्न लाउनुहुन्छ पहिला। दोस्रो कुरो, यो एक वर्षसम्म काङ्ग्रेसले राजुजी तपाईँले उठाएका कुरासम्म सहमत छु। तपाईँले उठाएका कुरा एउटा चाहिँ नेपाली समाजको एउटा कुनै जिम्मेवार पत्रकारको रूपमा तपाईँले नागरिकको प्रश्न नै उठाउने हो। तपाईँले उठाउँदै गर्दा काङ्ग्रेसलाई मात्रै होइन, कम्युनिस्टलाई पनि तपाईँले यहाँ बोलाउँदै गर्दाखेरि कोर्रा फिल हुने गरी प्रश्न गर्ने नै हो। तिमी रूपान्तरण हो, तिमी कुन हुन्न भन्ने तपाईँले उठाएको कुरा ठिक हो, त्यसमा म बिल्कुल असहमत छुइनँ। तपाईँहरूले उठाएका कुरालाई नै हेरेर हामी रूपान्तरित हुने हो। तर मैले तपाईँलाई बताउँदै गर्दा या देशभरि हेरिरहनुभएका कसैलाई पनि बताउँदै गर्दा काङ्ग्रेसले फागुन 2077 सालको फागुनको 7 गते महाधिवेशन उद्घाटन भएर महाधिवेशनमा जानु पूर्व त्यस बेलासम्म एक आपसमा आलोचना मात्रै गरेर जाने हो कि यस्ता विभागहरूको संयोजन गरेर काम गरेर जाने हो?
तपाईँहरू संयोजनभन्दा विवाद बढाउनु भएको छ, त्यो त देखिएको छ नि, तपाईँहरूको विवाद सर्प्रष्ट भएको छ।
एक सुन्नुहोस् है, नै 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 विभाग नै विभाग बढाउने होइन, नै विधानले विभाग बनाउन दिन्छ, हामीले ढिलो गऱ्यौँ, आलोच्य छ।
ठिक छ,
अहिले जस्तो एकछिनलाई भन्छु, कुनै इस्यु आयो, ल अर्थ मन्त्रीजीले बजेट ल्याउनुहुन्छ असारमा, विभाग भयो भने विभागले अध्ययन गरेर धारणा बनाउँछ। यसबिचमा कसले बनायो? प्रवक्ता लगायतको साथीहरूले। कोरोनाको सन्दर्भ आउँछ कि प्रवक्ताले नै बनाउने हो कि यसमा स्वास्थ्य विभागले बनाउने? अब विभाग आयो, उसले बनाउँछ।
अहिलेसम्म हामीले गरेको कुरामा तपाईँले जति मान्छेलाई पट्यार लागे पनि आएको निष्कर्ष के हो भने तपाईँको नेतृत्व हरेक एङ्गलबाट त्यो आउटडेटेड देखिएको छ, फेलियर देखिएको छ, टेस्टेड देखिएको छ, यसले नेतृत्व गर्न ढङ्गले सक्दैन, यो अबको 21औं शताब्दीको एसपिरेसन अनुसार भन्ने कुरा जनतालाई लागिराखेको छ। भला तपाईँहरूलाई लागेको छ लागेको छैन, तपाईँले डिपेन्ड गर्नु पनि तपाईँको बाध्यता होला। अब होइन, हामी एसपिरेसन पनि नयाँ, सपना पनि नयाँ, नेतृत्व पनि नयाँ र जनताको रियल मुद्दाको आधारमा हामी नेतृत्व गर्दैछौँ भन्ने कुरासहित अब नेतृत्व यो युवाहरू अगाडि आउने खालको त्यहाँ केही सम्भाव्यता छ कि नेपाली कङ्ग्रेसमा? होइन, अब यो बुढाहरूकै राज चलिरहेको छ र यो जनताले फ्रस्ट्रेसन गर्ने कुरा सुधार पनि हुँदैन, फ्रस्ट्रेसन कन्टिन्युस हुन्छ, के हुन्छ?
सायद चौथो पाँचौँ प्रश्नमा मैले यसको उत्तर पनि दिएको छु र मैले के तपाईँलाई उल्लेख गरेको छु भने जसरी नेपाली कांग्रेस पार्टीका कुनै नेताले कुनै भेलामा कहीँ बोल्दै गर्दा या टेलिभिजनमा बोल्दै गर्दा आगामी महाधिवेशनबाट म सभापति भन्नुहोला या म महामन्त्री भन्नुहोला या फलानु रहनुपर्छ या फलानुले छोड्नुपर्छ भन्नुहोला, यो उहाँहरूको कुराहरू हो। मेरो कुरा अघि पनि मैले भने, नेपाली कांग्रेस पार्टीले महाधिवेशनतर्फ जाँदै गर्दा केवल नेतृत्व को हो भन्ने कुरालाई केन्द्रमा राख्ने कुरा होइन, त्यो कुरो त हो नै, त्यसलाई ठिक समयमा ठिक ढङ्गले पार्टीहरूले प्रतिस्पर्धीहरूले ल्याउनुपर्छ, नै आउनुपर्छ।
नेतृत्वको प्रश्न गरिनँ सर मैले,
त्यही मैले होइन पुस्ता यो उमेर पाका भन्दै गर्दा पनि को हो भन्ने नेतृत्वमा को भन्ने, तर मैले प्रधान रूपमा दुईवटा कुरा अघि पनि भने, अहिले पनि भन्दैछु, विगतमा पनि साथीहरूको बिचमा भनेको छु, पार्टीको महाधिवेशनभन्दा ठिक अगाडि त्यो विषयलाई बोक्ने कसले भन्ने छलफल गरौँला। अहिले काङ्ग्रेसले ध्यान दिने विषय के हो भने एउटा आधुनिक राजनीतिक दल हो भने काङ्ग्रेस बन्न चाहन्छ भने काङ्ग्रेसले नै खाका पेश गर्नु पर्यो नि त। पार्टीको काङ्ग्रेसको प्रवक्ताले भन्दैछ काङ्ग्रेस नै त्यो हो, नै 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 यो नै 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 पहिला हामीले सपना बनाउनु पर्यो होइन, त्यो बमोजिमको एउटा डिजाइन बनाउनु पर्यो, त्यसको लागि एउटा कार्ययोजना बनाउनु पर्यो होइन।
त्यही त त्यो गुन्जाइस छ त भन्नु खोजेको, कहीँ देखिएको त्यस्तो गुन्जाइस देखिन्छ? नयाँ सपनासहित नयाँ नेतृत्व आउन सक्ने गुन्जाइस छ कि छैन? मेरो प्रश्न त्यो हो
अथवा सरसर्ती एकछिनलाई भन्दा सडकको सानो उदाहरण दिँदै गर्दा सर्वे गरौँला, डिपिआर गरौँला होइन, यी समग्र कुरा हुने भयो।
सर। लामो छोटो छोटो टु the point answer गर्नु
त्यो बनाइसके पछाडि काङ्ग्रेसले सँगैमा त्यति मात्रै होइन, महाधिवेशन सकेर फर्किँदै गर्दाखेरि सडकको नागरिकले पनि पाउने र कार्यकर्ताले साथीले लिएर पनि जाने कुरा के बनाउनु पर्यो भने हामी अबको 10 देखि 15 वर्षमा देशलाई यसरी लिएर जान्छौँ भन्ने त्यो दिशामा हामी छलफल गरौँ।
ठिक छ।
अहिले विभागहरू बनाइएका कुरा त्यता मथिङ्ग केन्द्रित गरौँ।
त्यही त गरौँ गरौँ भन्ने सैद्धान्तिक कुरा होइन, व्यवहारमा कहीँ गुन्जाइस छ कि छैन भन्नु खोजेको मैले।
बिल्कुल छ, बिल्कुल छ, नेपाली काङ्ग्रेस पार्टीले त्यो गर्छ, गर्नुपर्छ।
अब नेपाली कङ्ग्रेसको यो कतिपय मान्छेहरूको प्रश्न छ, त्यो मलाई धेरै गर्न इच्छा नहुँदा नहुँदै पनि धेरै मान्छेको प्रश्न के छ भने तपाईँहरूले नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा, रामचन्द्र पौडेल जस्ता एउटा पुस्तालाई तपाईँहरूले अब संरक्षक भइदिनुहोस्, सन्यास लिइदिनुहोस्, तपाईँहरू आराम गर्नुहोस्, अब तपाईँहरू संरक्षक भएर अथवा तपाईँहरूले माथि बसेर अथवा के अरे उसमा बसेर बेग्लै बसेर हामी चलाउँछौँ भन्ने तपाईँहरूले त्यो हैसियत क्षमता देखाउनुहुन्छ कि देखाउनुहुन्न भन्ने प्रश्न चाहिँ धेरैको
यो प्रश्नको अघिकै प्रश्न हो, एउटै प्रश्न, यो अघिको जुन प्रश्न छ
त्यही हो। संरक्षक बनाउन सक्ने, सन्यास लिन लगाउन सक्ने हैसियत छ कि छैन तपाईँहरूमा?
होइन, लोकतन्त्रमा के बिर्सिनुहुन्न राजुजी भन्दाखेरि भने राजनीतिक नेतृत्वले पनि बिर्सिनुहुन्न, राजनीतिक कार्यकर्ताले पनि बिर्सिनुहुन्न, टेलिभिजनको प्रस्तोताले पनि टेलिभिजनको प्रस्तोताले पनि के बिर्सिनुहुन्न भन्दाखेरि भने हामीले कुनै पनि लोकतान्त्रिक दलभित्रबाट नेतृत्व चयनको सन्दर्भमा अमुकले पाउनुहुन्न, अमुकले लड्न पाउनुहुन्न भन्नुहुन्न।
चुनिएपछि भयो, जनताले चुन्छ भने, कार्यकर्ताले चुन्छ भने हो, ठिक छ।
हामीले अमुकलाई नबनाउन पाउँछौँ, शेरबहादुर देउवालाई विदा गर्न पाउँछौँ, शेरबहादुर देउवालाई राख्न पाउँछौँ। तर के हो भन्दाखेरि भने हामीले हुन्छ नि जस्तो उमेर समूह बमोजिम यी निकालौँ, यो वेट लिफ्टिङको जस्तो हुन्छ नि।
खालि यति मात्रै, यसको एउटै मात्रै क्वेसन र त्यसको आन्सर एउटा लाइनमा चाहन्छु। जनताको एसपिरेसन अनुसार, अपेक्षा अनुसार काङ्ग्रेस बदलिने अवस्थाको गुन्जाइस छ कि छैन? एकदम to the point answer.
नै Nepali Congress Party रूपान्तरित हुनुभन्दा नेपाली काङ्ग्रेस पार्टीले रूपान्तरित भएर समाजले उठाएका, समयले उठाएका प्रश्नहरूलाई आत्मसात गर्दै आफूलाई रूपान्तरित गर्ने, आधुनिक बनाएर जाने नै काङ्ग्रेसको जिम्मेवारी बन्छ। हामी त्यो दिशामा जान सक्छौँ, नेपाली काङ्ग्रेसलाई त्यसरी लिएर जान्छौँ।
ठिक छ। इतिहास भजाउने होइन, इतिहास बनाउने कुरामा अगाडि बढ्छ भन्न अझै अझै
होइन, इतिहास काङ्ग्रेसले भजाउने होइन, काङ्ग्रेसले इतिहास बनाएको पनि थियो र काङ्ग्रेसले आजको वर्तमानको इतिहास पनि मलाई भन्न लाउनु भयो भने अहिलेको पनि इतिहास काङ्ग्रेसकै।
अहिलेसम्म भजाएर भजाएर केही नेताहरू प्रिभिलेज भए, अब बनाउने खालको गुन्जाइस कति छ भन्ने हो कि?
नै बिल्कुल यस्तो छ, यसलाई यस्तो हो जस्तो के भने आजको दिन हामीले जुन ठाउँमा छौँ नि, आजकै दिन पनि आजको 50 वर्षपछिको मान्छेलाई इतिहास हुन्छ नि, यो निर्माणमा पनि काङ्ग्रेसको योगदान छ नि र आगामी दिनको इतिहास निर्माणमा पनि काङ्ग्रेसको योगदान रहन्छ।
ठिक छ, ठिक छ। अलिकति यो सामाजिक सञ्जालमा आएका प्रश्नहरू एक दुई ठाउँमा उठाउन चाहन्छु।
हवस् हवस्।
तपाईँले डाक्टर रामेश कोइरालाको हेर्नु पनि भयो होला तपाईँले त्यसमा, होइन?
हेरे हेरे
धेरै अरू प्रश्न लामै त म राख्न चाहन्न, त्यो छैन, म त्यो गर्न चाहन्न।
विश्वप्रकाश लड्ने हो कि के हो भन्ने खालको उहाँको होइन, उहाँले चाहिँ भन्नुभएको छ त्यो छ।
छ, सुधारिएको राप्रपा नेकपा भन्दा काङ्ग्रेस फरक कसरी? काङ्ग्रेस किन आवश्यक,
हो, नेपाली काङ्ग्रेस पार्टी किन आवश्यक भन्ने कुरालाई चाहिँ सबैभन्दा सजिलो बुझ्नलाई के हो भने होइन होइन फरक के हो भने काङ्ग्रेसले काङ्ग्रेसको लागि मात्रै केन्द्रमा राखेर सोचेन कि काङ्ग्रेसले जुन बेलामा 7 सालको बेलाको रूपान्तरणको नेतृत्व गर्यो होला, त्यो रूपान्तरणले अरूलाई पनि फाइदा गर्यो होला।
फरक किन, अरूभन्दा फरक कसरी? सर छोटो, एकदम टु the point.
नेपाली काङ्ग्रेस पार्टीले आफ्नो मात्रै रूपान्तरण खोजेन, नेपालको कम्युनिस्ट आन्दोलनको रूपान्तरण पनि काङ्ग्रेसको केही न केही भूमिका रह्यो। झन् नेपाली सोसाइटीलाई फरक फरक रूपमा समुदायमा बाँस गएकालाई पनि एकै ठाउँमा ल्याएर पिपीको पालादेखि के भयो भने समावेशिता बमोजिम कांग्रेस गयो। कांग्रेस कम्तीमा छ, रहन्छ र हुन्छ भने ढुक्क मान्नुपर्छ कि संविधानले प्रत्याभूत गरेका कसैको हक अधिकार खोसिँदैन।
ठिक छ,
कांग्रेस एकदमै धेरै तुफान दौडको कुरा गर्दैन, तर सुन्नु न, नहीं अरूभन्दा फरक यति हो, कांग्रेस अरूले जस्तो वायुपङ्खी घोडाको कुरा गर्दैन।
फरक कसरी
त्यसैले कांग्रेस कोही बेला चाहिँ आकर्षक नलाग्न सक्छ, तर कांग्रेस निरन्तर निरन्तर बगेर जाने कुरा गर्छ, जसमा गति हुन्छ, जीवन हुन्छ।
सजिलो छैन। ठिक छ, वर्तमान नेतृत्व एउटा तपाईँकै पार्टीका कार्यकर्ताले के भन्नुभएको छ भने वर्तमान नेतृत्व तपाईँहरूले परिवर्तन गर्न नसके हामी पार्टी परिवर्तन गर्छौँ, त्यति फ्रस्ट्रेसन भन्दै भन्नुभएको छ।
होइन, यस्तो छ, तपाईँको चाहिँ कसले कुन रूपमा के टिप्पणी गर्नुभयो, उहाँको टिप्पणीलाई मैले सम्मान गर्नुपर्छ।
सम्मान गर्छु भने बाहेक नि होइन त्यसलाई।
तर के हो भन्दाखेरि भने नेपाली कांग्रेस पार्टी चाहिँ मान्य केपी ओली कमरेडले चाहिँ अहिले चाहिँ नेतृत्व गर्दै गर्दा धेरै अलोकप्रियता गर्नुभयो होला, धेरै कमजोरी गर्नुभयो होला। हामी केपी कमरेडले 5 वर्ष नेतृत्व गर्ने पाउने संविधानले दिएको प्रत्याभूत भएको अधिकारको पक्षमा उभिन्छौँ नि। नेपाली कांग्रेस पार्टीको अहिलेको सभापति या अहिलेको कुनै पनि नेतृत्व टपक्क टिपिएर आएर नभएर प्रतिस्पर्धैबाट आउनुभएको नेतृत्वहरू हुनुहुन्छ। चाहिँ भोलि प्रतिस्पर्धाबाट उहाँहरूलाई विस्थापन गर्न सकिन्छ, नयाँ नेतृत्व आउन सक्छ।
ठिक छ, ठिक छ। यो एमसिसीका बारेमा नेपाली कांग्रेस बरु नेकपा सत्ताधारी भएर पनि विवाद गरी बसिरहेछ, प्रतिपक्ष भएर बडो हुनैपर्छ भनेर लागिराखेको छ भन्ने आलोचना के छ?
अब यसो छ, यसलाई पनि के हो भन्दाखेरि भने राज्यको जिम्मेवारी के हो भने यदि यसमा त्यो प्रकृतिका कुनै आपत्तिजनक कुरा छन् भने त्यसलाई उच्च लेभलमा गम्भीर छलफल गरेर नागरिक पङ्क्तिलाई पनि त्यसलाई त्यो बमोजिम लैजाने भन्नुपर्छ।
छुट्टो
तल उठेका आवाज बमोजिम आफू प्रभावित हुने होइन, राजनीतिक नेतृत्वले होइन।
निशर्त स्वीकार्नुपर्छ भन्ने त काङ्ग्रेसले भन्नु हुँदैन नि त, होइन?
नेपाली कांग्रेस पार्टीले यसलाई चाहिँ गहिरो अध्ययन पनि गरेको छ। नेपाली कांग्रेस पार्टी मात्रै होइन, यसबिचमा पालो पालो बनेका सरकारहरू छन्। सैन्य रणनीतिको कुनै पनि हिस्सा आउने कुरा कहीँ पनि उल्लेख छ भने त्यसलाई मान्नुहुन्न, तर त्यो छैन भने हामीले लिने सहयोग लिने कुरामा आपत्ति मान्नु
ठिक छ, अब ठिक छ, तपाईँहरूले लिम्पियाधुराका बारेमा अहिले धेरै केही गर्न नसकेला आफ्नो ठाउँमा छ, तर आफ्नो नक्सामा त राख सरकार भन्ने कुरा बुलन्द ढङ्गले किन उठाउन सक्नु भएको छैन?
किन उठाएको छैन र? नेपाली कांग्रेस पार्टीले आफ्नो स्टेटमेन्ट मार्फत पनि भनेको छ, लिखित डकुमेन्टमा भनेको छ कि नेपाली काङ्ग्रेसले सरकारलाई सम्पूर्ण रूपले सहयोग गरेर कूटनैतिक र राजनीतिक उच्च स्तरीय पहल गर्नुहोस्। यी भूभागहरू नेपालका हुन्, कालीपूर्वका भूभागहरू नेपालका हुन्, त्यहाँ रहेका भारतीय सैनिकहरू फिर्ता हुनुपर्छ, यसको लागि सरकारले पहल गर्नु पर्यो। यो एउटा राष्ट्रिय अवसर हो। विगतमा हामीले चाहिँ के भन्दा त्यो अवसर पाउने अवस्था किन थिएन भने हामी हिंसामा, द्वन्द्वमा, अस्थिरतामा, संविधान निर्माणमा के केमा थियौँ। तर अहिले त हामी सबै एक ठाउँ छौँ नि, हिंसामा छैनौँ, संविधान लेख्नु छैन, होइन, चुनाव गराउनु छैन, सबै एक भएर जाउँ, सरकारलाई हाम्रो साथ हुन्छ भनेका छौँ हामीले।
ठिक छ, ठिक छ। अब अन्त्यमा एउटा प्रश्न, नेपाली कङ्ग्रेसले विशेष गरेर अहिले जनतालाई के लागिरहेछ भने सरकार यो 2 वर्षको बिचमा धेरै तीव्र गतिमा अगाडि बढेको छु भन्ने हुँदाहुँदै पनि भ्रष्टाचारका सन्दर्भमा तीव्र गतिमा काण्डै काण्ड महाकाण्ड गरिराखेको छ भन्ने जनताको आलोचना छ। हेर्नुहोस्, तपाईँहरू त्यसमा प्रखर ढङ्गले प्रतिवाद गर्ने, आन्तरिक रूपमा स्वच्छ हुँदै जाने कुरामा तपाईँहरू प्रखर हुन सक्नु भएको छैन भन्ने आलोचना छ। त्यो कति सम्भावना छ अब अझ प्रखर भएर अगाडि बढ्ने?
तपाईँले उठाएको कुरा ठिक हो। नेपाली कांग्रेस पार्टीले भ्रष्टाचारको सन्दर्भमा चाहे अहिलेका मन्त्रीजीले चाहिँ के भन्दा 70 करोड चाहिँ हामीलाई कति आउँछ भन्दै गर्दै हामी भनेको को प्रधानमन्त्रीज्यू भनेर संसदमा पनि काङ्ग्रेसले उठाएको छ। उहाँको प्रकरण आउने बित्तिकै सबैभन्दा पहिलो राजनीतिक दल नेपाली कांग्रेस थियो जसले बिहानै प्रवक्ता मार्फत विज्ञप्ति जारी गरेर बर्खास्त गर्नुपर्छ भन्यो। 12:30 बज्दाखेरि पत्रकार सम्मेलन गरेर थप धारणाहरू राख्यो। नेपाली कांग्रेस पार्टीले चाहिँ यस्तो कुनै पनि खरिदारी हुँदै गर्दाखेरि प्रतिस्पर्धामा किन जानुहुन्न? प्रतिस्पर्धा नजाने बित्तिकै त तपाईँको सिधै नियत देखिए नि, हामीले त्यो बोलेका छौँ। चाहे बुढी गण्डकीको, चाहे व्हाइट बडीको, कुनै पनि सन्दर्भमा छानबिन गर्ने सम्बन्धी निकायहरूले
यति होल्डिङ्सलाई त तपाईँहरूले पनि दिएको, मिलेर बाँडीचुँडी खानेकुरामा त काले काले मिलेर खाउँ भाले भन्ने कुरामा त सबै कांग्रेस र कम्युनिस्ट उस्तै हुन् भन्ने जनतालाई लागिरहेछ कि
ठिक छ। तपाईँले नै एकछिनलाई जनतालाई लागेको छ, तपाईँ प्रश्न गर्दै गर्दा चाहिँ तपाईँले यति होल्डिङको सन्दर्भमा कुनै तथ्यका साथ केही प्रश्न गर्नुहोस् न, म तपाईँलाई उत्तर तथ्यका साथ दिन्छु, सजिलो हुन्छ नि तपाईँलाई।
यो दरबार मार्गको छेउको जग्गा काङ्ग्रेसको पालामा दिएको भन्ने छ,
काङ्ग्रेसको को हुँदाखेरि काङ्ग्रेसको को हस्ताक्षर गरेर त्यही त भन्नु नि त को।
आरोप छ, होइन भने भन्नुहोस् न तपाईँ। प्रधानमन्त्रीले संसदमा भन्नुभयो होइन?
अनि प्रधानमन्त्रीले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ भन्नु न, मैले त तपाईँको सोध्ने हो नि। जस्तो के हो भने पहिला क्लियर हुनु पऱ्यो, यदि होल्डिङ्सले पाएको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा समय अब सकिनुभन्दा पूर्व नै दरबार मार्गको पनि के हो, नेपाल ट्रस्ट अन्तर्गतको जग्गा प्रधानमन्त्री केपी ओली रहनु भएको बेलामा त्यसलाई चाहिँ गोर्खापत्रमा सूचना प्रकाशित भयो, त्यसो उहाँलाई दोष लगाउने?
होइन, यो दरबार मार्गको कुरा।
त्यसको निर्णय गर्दै गर्दा त नेपाल ट्रस्टले गर्छ नि, हस्ताक्षर हेर्नु पर्यो, त्यसमा तथ्यका साथ जानु पर्यो, मुद्दा लगाउने निकायले मुद्दा लगाउनु पर्यो।
ल ठिक छ,
तर केही नभइकन त्यत्तिकै चाहिँ के भन्दा इस्यु डाइभर्ट गर्नलाई ल्याइएको कुरालाई हेरेर
एउटा सरकार सत्ता पक्षलाई जस्तै प्रतिपक्षलाई पनि प्रश्न गर्ने धेरै ठाउँ नहुँदा हुँदैन, प्रश्न गर्ने प्रयत्न गरेँ मैले, कार्यक्रममा आइदिएर मेरो सके जतिको तपाईँले जवाब दिनुभयो, त्यसको निम्ति धन्यवाद छ र आइदिएकोमा धन्यवाद।
होइन, प्रतिपक्षलाई प्रशस्त प्रश्न गर्न म आग्रह गर्छु।
नमस्कार।
हस्, म एकदम तपाईँलाई एप्रिसिएट गर्छु। अरू कसैले पनि जतिले मैले हेरेँ ट्विटमा राजुले लेखेको ठाउँमा जतिले प्रश्नहरू राख्नुभयो सबैलाई सम्मान गर्छु। प्रखर रूपमा आलोचना गरिदिनुहोस् ताकि प्रतिपक्ष पनि रूपान्तरित भएर अझै प्रखर भएर आओस्, त्यसले लोकतन्त्रलाई बल पुर्याओस्।
हस् हस्, धन्यवाद।
धन्यवाद।